छौँ, तर हामी एउटा आत्मा र सत्यतामा हामी जिउँछौँ, परमेश्वरको महिमा गर्दै परमेश्वरको प्रशंसा गर्दै जिउँछौँ र परमेश्वरलाई हामी हाम्रो सबैजनाले ताली बजाएर स्वागत जनाउनेछौँ। मत्तीको किताबले भनेअनुसार जहाँ दुई तिनजना मेरो नाम भेला हुन्छ तीमा माझमा हुन्छु भन्ने कुराहरू आज त्यो वचनलाई हामीले सधैँभरि नै हामीले है यसरी भनिराखेको हुन्छ, है उच्चारण गरिराखेको हुन्छ।
सत्य के हो हामीले चाल पायो, हामीले चाल पायो, स्वर्ग जाने भुल बाटो भेटायो, उदय आज छ यो जीवन स्वर्गमा निश्चय जानेछ। आमेन, हालेलुया। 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 हुन्छ। हालेलुया। तपाईँले भजन सङ्ग्रह 119लाई खोलिदिनुहोस् न। आमेन। त्यो चाहिँ प्रभुले आज तपाईँ र मलाई चाहिँ एउटा अङ्गुरको झुप्पासँग प्रभुले तपाईँ र मलाई तुलना गरिराख्नु भएको छ। त्यसले गर्दा हामी चाहिँ त्यहाँदेखि बाहिर निस्किन्छ। जब त्यो अङ्गुरको झुप्पाबाट बाहिर निस्केको त्यो अङ्गुरलाई तपाईँले टेस्ट गर्नुहोस् त मिठो हुँदैन। तर जब त्यो झुप्पामै भएको अङ्गुरलाई टिपेर तपाईँ टेस्ट गर्नुहोस्, मिठो हुन्छ। आमेन। तपाईँ मिठो आमाहरू हुनुहुन्छ, मिठो बाबाहरू हुनुहुन्छ, मिठो जवान जवानी, मिठो हाम्रो बालबालिकाहरू हुनुहुन्छ। आमेन। परमेश्वरले हामीलाई यसरी सुन्दर तरिकाले यसरी भजन सङ्ग्रह 119 को 11 पद हेर्नेछौँ अनि प्लस त्यहाँबाट तल 17 पद र 18 पदलाई हामी पढ्नेछौँ। अनि यहाँनिर यसरी लेखेको हामी पाउँछौँ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा राखेको छु। अनि तल 17 पदमा जानुहोस्, मलाई जीवन दिनुहोस् र म बाँचेर तपाईँको वचन पालन गर्नेछु। मेरो आँखा खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाबाट उदेकको कुराहरू देख्न सकौँ। आमेन। अनि यहाँनिर परमेश्वरको वचन दाउदले यस्तो खालके प्रसङ्ग, यस्तो खालके अवस्थाहरूमा भनेको भन्ने कुरा मैले तपाईँलाई जनाइरहनु पर्दैन, तपाईँले बुझ्नुभयो। अनि यहाँ यो कुराहरू वचनलाई अगाडि सार्नुभन्दा अगाडि म तपाईँलाई के भन्न चाहन्छु भने, यो समय तपाईँले आफ्नो हृदय प्रभुलाई खोलिदिनुहोस्। तपाईँले आफ्नो त्यो हृदय छ नि, तपाईँको आफ्नो आफ्नो हृदय छ हाम्रो, तपाईँको हृदय प्रभुलाई यो समय तपाईँले खोलिदिनुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु मलाई तपाईँको वचन बुझ्ने हृदय दिनुहोस्। प्रभु मलाई तपाईँको वचन सधैँ मेरो हृदयमा राख्ने जीवन मलाई दिनुहोस्। आमेन। तपाईँले सोच्नुभयो, यो विचार गर्नुहोस्, तपाईँले अब सोचिरहनुहोस्, प्रभु मेरो हृदय म खोल्दछु भन्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु मलाई तपाईँको वचन बुझ्ने हृदय दिनुहोस्। त्यस पश्चात के भन्नुहोस् त, मनमनमा भन्नुहोस्, त्यस पश्चात भन्नुहोस्, प्रभु सधैँ तपाईँको वचनलाई मेरो हृदयमा राख्न सकौँ, तपाईँको वचनलाई। आमेन। अनि यो पद आज मैले तपाईँलाई भन्दैछु अनि यो विषय मैले तपाईँलाई भन्दैछु, त्यो कुरा चाहिँ किन भन्दै गर्दाखेरि नि, तपाईँको हृदयभित्र गाडिएको कुरा, त्यो कहिल्यै ननिस्किने कुरा, मरेर जाँदा पनि तपाईँको वृद्ध अवस्थामा मरेर मर्नु आँट्दा पनि तपाईँको हृदयमा हुने कुराहरू म तपाईँलाई भन्न गइरहेको छु, उदाहरण दिन गइरहेको छु। त्यो कुरा चाहिँ के हो भन्नुहोस् त, तपाईँले दुःख के हो भन्ने कुरा तपाईँले बुझ्नु भएको छ।
यसको बारेमा मैले तपाईँलाई यहाँबाट भनिरहनु पर्दैन, तपाईँले मैले भन्दा पनि धेरै भन्न सक्नुहुन्छ। दुःख के हो अनि सुख के हो भन्ने कुरा मैले तपाईँलाई आज सोधेँ भने मैले भन्दा पनि तपाईँले बेटर भन्नुहुन्छ। दुःखको कुराहरू तपाईँले अनुभव गर्नुभएको छ, सुखको कुराहरू अनुभव गर्नुभएको छ, तर तपाईँले दुःख के हो भन्ने कुरा राम्ररी बुझ्नुभएको छ। तपाईँले सुख के हो भन्ने कुरा पनि तपाईँले राम्ररी बुझ्नुभएको छ। अब मैले यो कुरा किन भन्दैछु भन्दै गर्दा नि यो कुरा चाहिँ नि तपाईँको हृदयभित्र गाडिएको छ। मैले यसो गरेँ भने म दुःख पाउँछु, मैले उसो गरेँ भने म सुख पाउँछु। कुनै पनि परिस्थितिमा तपाईँले किन हुनुहोस् त, तपाईँ जुनै पनि ठाउँमा तपाईँ जानुहोस्, लडी पछाडि हुनुहोस् कि जेसुकै हुनुहोस्, माथि तल जुनै पनि जग्गामा जानुहोस्, जे पनि गर्नुहोस्, तर तपाईँको हृदयभित्र गाडिएको
समय समय घडीसम्म तपाईँले ल्याउनु भयो अनि हाम्रो सम्पूर्ण जीवनहरूलाई तपाईँले सबै अँगाल्नुभयो। बुबा, तपाईँलाई धेरै धेरै धन्यवाद छ। विशेष गरी आजको यस सङ्गतिमा साँच्चै नै वर्सिप आराधना प्रशंसालाई साँच्चै नै कन्डक्ट गर्नुमा आफ्नो जवान भाइ बहिनीहरूलाई सोही अनुरूप हामी पनि उनीहरूको साथमा मग्न हुनमा तपाईँले हामीलाई सहायता अनि मद्दत गर्नुभयो। यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद छ बुबा। अनि विशेष गरी हाम्रो एल्डर बाबुले जसरी सेवालाई सङ्गतिलाई साँच्चै सञ्चालन गर्नुभयो, उहाँलाई पनि तपाईँको मस्तिष्कले तपाईँले भरिदिनुहोस्। विशेष गरी म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। यस समय बुबा यति मात्र होइन, यस सेवामा हामीले धेरै उपभोग हामीले गरिरहेको थियौँ बुबा। साँच्चै हामी आशिषित हामीले वचनहरू सुनिरहेको थियौँ बुबा। तपाईँ महान हुनुहुन्छ। वास्तवको साँच्चै मुख बिन्दुबाट जुन प्रकारको हामीलाई त्यो वचनहरू दिइरहनु भएको थियो बुबा, तपाईँ महान हुनुहुन्छ। किनभने आज त्यो छोराले आज हाम्रो माझमा जुन वचनहरू बाँडेको छ स्वयं तपाईँ बोल्नुभएको हो। अनि साँच्चै नै यो चाहिँ एउटा जीवन आत्मा शरीर प्राण तपाईँको हातमा राख्दै यो आशिष माग्छु येशू तपाईँको नाउँमा, आमेन।
हुन्छ, हामी आशिषको प्रार्थना गर्नेछौँ। हामीका परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको शान्ति अनि सङ्गति अनि सहभागिता हामी सम्पूर्ण मण्डलीका वृद्धजन पालकको साथमा अनि विश्वभरिमा छरेर बसेको सारा मण्डली परिवारको साथमा एक समानको भइरहन्। आमेन।